2072 सालको महाभूकम्पका कारण शिथिल बनेको नेपाल भारतले गरेको अघोषित नाकाबन्दीका कारण थप प्रताडित बन्यो। त्यसपछि नेपालले लिपुलेख लिम्पियाधुरा क्षेत्र समेट्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धमा थप तिक्तता थपियो। गत साउनमा भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा दार्चुलाका जयसिंह धामी बेपत्ता भए। सीमा क्षेत्रमा भारतको दादागिरी अझै उस्तै छ। यस्तै चरमबद्ध घटनाका कारण नेपाल भारत सम्बन्धमा तिक्तता बढेकै छ। नेपाल सरकारले औपचारिक रूपमा यी घटनाको खण्डन मात्र गरेन, कूटनैतिक नोट मार्फत छलफलका लागि आग्रह गरे। तर भारतले नेपालले पठाएको कुनै पनि कूटनैतिक नोटको जवाफ दिएन। नेपाल भारत बीचको सम्बन्धलाई सुदृढ र सुमधुर बनाउन विज्ञ समूहबाट सुझाव प्रतिवेदन भारतले समय नदिँदा विगत 3 वर्षदेखि अलपत्र अवस्थामा छ। नाकाबन्दी यता चिसिएको नेपाल भारत सम्बन्ध कहिले सुमधुर बन्न सकेन भन्दा फरक पर्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो 100 दिनको मुख्य उपलब्धि नेपाल पहिला र सन्तुलित परराष्ट्र नीति उद्घोष गरे पनि उपलब्धि शून्य प्राय छ। नेपाल भारतबीच अझै पनि कूटनीतिक प्रयास प्रभावकारी बन्न सकेको छैन। यद्यपि केही दिन पहिले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिएको एउटा अभिव्यक्ति कूटनीतिक क्षेत्रमा चासोका साथ हेरिएको छ।
सरकार का प्रतिनिधि होने के नाते बतलाना चाहता हूं बहनों भाइयों कि चाहे जो कुछ भी हो जाए, हमको शीश झुकाकर क्यों न रहना पड़े, लेकिन अपने पड़ोसी नेपाल के साथ अपने रिश्ते को हम कभी टूटने नहीं देंगे। अपने रिश्ते अपने नेपाल के साथ हम कभी बिगड़ने नहीं देंगे। मैं समझता हूं इतना ही इस संबंध में कहना पर्याप्त होगा। तिब्बत के साथ भी हमारे भावनात्मक रिश्ते हैं, लेकिन आज स्थिति बदल चुकी है। लेकिन मानसरोवर यात्रा के लिए अब लिपुलेख से जाने का रास्ता भी अब क्लियर कर दिया गया है। इस बात की भी जानकारी आप सबको हो गई होगी।
सीमा विवादका कारण नेपाल भारत सम्बन्ध आत्मीय भएर पनि आलोचित र घनिष्ठ भएर पनि विवादित पूर्ण छ। तर राजनाथको यो अभिव्यक्तिले कूटनीतिक क्षेत्रमा चासो बढाएको छ। विज्ञहरूले आआफ्नै तरिकाले विश्लेषण गरिरहेका छन्। संवादहीनताको अवस्थामा रहेको नेपाल भारत सम्बन्ध संवादमा फर्किएको धेरैको अनुमान छ। दुई मुलुकबीच नयाँ सरकार आएपछि विगतमा गुमेको विश्वास फर्काउने प्रयास भइरहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
अहिले यो नयाँ सरकार आएपछि अलिकति विश्वासको वातावरण चाहिँ बनाउने प्रयासहरू भइरहेछन्। बिग्रेको वातावरण रातारात बन्दैन, गुमेको विश्वास पनि रातारात फर्किँदैन। एकपटक गुमेको विश्वास फर्काउनको लागि धेरै मेहनत गर्नुपर्छ। दुवै देश त्यो मेहनतको प्रक्रियामा छन्। नेपाललाई चिडाएर भारतलाई चाहिँ फाइदा छैन भन्ने चाहिँ पनि त्यो अर्को कुरा।
प्रधानमन्त्री हुन बित्तिकै दिल्लीबाट विदेश भ्रमण सुरु गर्ने चलन अहिले रोकियो। नयाँ सरकार गठन भएको यत्तिका समय बित्दा पनि दुई मुलुकबीच उच्च पदस्थ भ्रमण भएको छैन। अनौपचारिक रूपमा सानातिना राजनीतिक भ्रमण भने जारी छ। देउवा सरकारले भारतसँगको सम्बन्ध सुधार गर्न ट्र्याक टु डिप्लोमेसीलाई जोड दिइएको दावी गर्दै आएको छ। तथापि भारतसँग सम्बन्ध सुध्रिएको संकेत अझै मिलेको छैन। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।